ल सबैले यो मैले तलपट्टि देखाएको भिडियो एकचोटि हेरौँ है। यो पेस्तुलधारी टिओबी टिमको युवा हिजोदेखि धेरै भाइरल भइरहेको छ। यसरी पेस्तुल बोकेर, गन बोकेर यिनीहरू सानो हतियारहरू बाहिर नदेखिने तर धेरै घातक हतियारहरू यिनीहरू पहिला नै पुरै बम गोलीहरू भरेर यिनीहरू यसरी हतियार बोकेर हिँडेका रहेछन्। र यतापट्टिको जुन बाइकमा भटटट यिनीहरू हिँडिरहेछन्, यहाँ नेपालको झन्डा पनि छैन, झन्डा पनि पुरै तिब्बतको कालो झन्डा है। र युवाहरू यसरी पेस्तुल बोकेर बुलेट बाइकमा यहाँ प्रष्ट भइसकेको छ। माइतीघर मण्डलाबाट बानेश्वरतर्फ अगाडि बढेको जेनजी आन्दोलनको आन्दोलनलाई चाहिँ यिनीहरूले बिथोलेर अलग बाटो भएर बुलेट बाइकमा एक्कासी आएर भुटुटुटुटु गरेर आन्दोलन पुरै बिथोलेर एक्कासी आन्दोलन चर्काएर पुलिसमाथि बल प्रयोग गरेर यो आन्दोलनलाई चाहिँ बिथोलेको कुरा यति बेला प्रष्ट भइसकेको। र पुलिसहरूले गोली नचलाइकन पुलिसहरूले चाहिँ पानीका फुवाराहरू, अक्सो ग्यासहरू भिडलाई कन्ट्रोल गर्नलाई, आन्दोलनलाई कन्ट्रोल गर्नलाई चाहिँ हाने पनि खासमा ज्यान मार्ने हिसाबले चाहिँ पुलिसले गोली नहानेको कुरा पनि खुलिसकेको छ। खासमा गोली चलाउने, आन्दोलन भड्काउने, युवा मार्ने, युवा मर्न बाध्य बनाउने चाहिँ यिनीहरू आफै यही बारबरा फाउन्डेसन तिब्बतको यो भूमिगत संस्थाका यो युवाहरू जो अहिले खुल्न के आएको छ भने यिनीहरूलाई नेपाली नागरिकता दिनलाई चाहिँ यो सबै तिब्बतको संस्थाले यो सबै गरेर, तिब्बतले गरेर चाहिँ उनीहरू अब नेपालको नागरिकता पाएर चाहिँ भोलि यो सबै हुने कुरा पनि यति बेला सार्वजनिक भइसकेको छ। र यो घटना जे होस्, यो सत्य कुरा यही हो कि यो घटना पुरै भड्काउने, आन्दोलन गर्ने, युवा मार्ने यही टिओबी टिमको टोली रहेछ भन्ने कुरा प्रष्ट भइसकेको।